पानीमा चाहिँ छैन।
यहाँको लागि केही सुधार्न पर्ने के देख्नुहुन्छ तपाईँले?
सुधार पर्ने छैन, अब सुधार्नु पर्ने के छ र भने त्यस्तो सुधार्नु पर्ने केही छैन।
त्यसो सुधार्नु पनि केही पनि छैन होइन? अनि तपाईँको
भौतिक उहरू भइरहेछन्, कामहरू हुँदैछ।
केही थप केही हुने केही योजनाहरू छ अबबाट?
योजना त धेरै धेरै योजना छ।
कुन छ यो योजनाहरू तपाईँले केही बुझेको केही भन्नु त?
यहाँ एउटा बोटानिकल गार्डन भन्ने छ, यसको चाहिँ उसमा रेखदेखमा बोटानिकल गार्डन भनेको चाहिँ त्यो छ।
हजुर, बोटानिकल गार्डन भन्ने रहेछ।
त्यो हाम्रो रेखदेखमा मात्रै हो, तर यो समितिको चाहिँ मातहतमा होइन, यो
हजुर, रेखदेखमा मात्रै रहेछ, त्यसको समिति छुट्टै छ होइन?
छुट्टै छ, समिति छुट्टै।
दान के समिति भन्ने रहेछ, उपभोक्ता समिति भन्ने होइन?
समिति
त्योमा चाहिँ त्यो सञ्चालित रहेछ, त्यो चाहिँ पाल्पा र बुटवल दुइटैको रहेछ होइन?
दुइटैको दुइटै।
भनेपछि यहाँ तत्कालै केही सुधार्न पर्ने त्यस्तो केही पनि छैन भने
के छ र हतारा?
केही छ र तपाईँको उसमा चाहिँ यस्तो सुधार्ने केही देख्नुहुन्छ तपाईँले? सुधार्न पर्ने
अन्त के देख्नु, सबै ठिकै छ।
सबै ठिकै छ होइन?
समिति राम्रो समिति आयो, त्यही भयो।
यहाँ आउने
समितिको मात्रै रहेछ यहाँ समस्या एउटा, अरू चाहिँ ठिकै छ भन्नु कुरा होइन? खानेपानीहरूको देखेको चाहिँ खानेपानी उपलब्ध छ होइन?
खानेपानी माथि मुहानबाट आउँछ।
खानेपानी, थाहै खानेपानी चाहिँ नै छैन, सुधार्नु पर्ने थाहै खानेपानीको
थाहै छैन होइन?
यो घरिघरि यो
व्यवस्था।
धाराहरूको व्यवस्थाहरू छैन जस्तो छ होइन?
धारा त यहाँ अब सबै छ, तर माथिबाट आउँदाखेरि
धाराको व्यवस्था छ, धाराको व्यवस्था छ, तर बर्खामा पानी पर्यो अथवा चैत वैशाखतिर चाहिँ सुक्यो, पानी आयो भने पाइप लैदिन्छ।
भट्टाइ होइन?
अब चैत लगाएपछि सुक्खा हुन्छ, त्यहाँदेखि अब हुन्छ, त्यो थाहै पानीको व्यवस्था छैन यहाँ।
व्यवस्थित छैन कि। अब टङ्की राखेर टङ्कीबाट डाइरेक्ट बाह्र मासे आउने तरिकाको होइन, त्यस्तो हुन्छ नि, त्यो छैन।
त्यस्तो छैन।
त्यस्तो छैन।
ठाउँ ठाउँमा सारिराख्नुपर्छ कि, सुक्छ फेरि अर्को ठाउँमा लग्छ होइन।
मेन समस्या त्यही रहेछ त यहाँको, त खानेपानीको समस्या यस्तो यस्तो रहेछ त। आफ्नो थाहै भयो सजिलो हुन्छ, अलिकति टङ्कीहरू व्यवस्थित भयो भने।
यो यत्रो धेरै पाइपहरू गइरहेको छ नि, यो अब धेरै धेरै पानी उता लान्छन् कि तलतिर गाउँतिर, गाउँमा लग्यो उता गोलपार्क लान्छन्,
हजुर,
हाम्रो एउटा पाइप अरू सब चाहिँ पाइपबाट गएको समस्या छ यहाँ।
ज्योतिनगर बमघाट।
यात्रीहरू धेरै हुन्छ
यहाँ भक्तजनहरू त अलि भिड त राम्रै हुन्छ क्या यहाँतिरको
भक्तजनको लागि के अलि एक्स्ट्रा केही सेवा सुविधाहरू छ जस्तै?
यहाँ। खासै गरेर त्यस्तो भक्तहरूलाई सुविधा छैन। अब त्यो बनाउन खोजिरहेछन्, अब के के बनाउँछन्, के के गर्छन्। अब यहाँ गुरुकुल चाहिँ एउटा त्यो खोल्न थाले छन्। त्यसपछि कर्मचारी लगभग चाहिँ साँच्चै भन्ने हो भने 13 जना छन् यहाँ,
कर्मचारी हुनुहुन्छ होइन? लगभग 13 जना होइन?
होइन पुरै 13 जना छन्। तलब खाने 13 जनाले खान्छन्।
हजुर,
यहाँ थायी रूपले बस्ने 9 जना 10 जना छन्।
13 जनाले तलब खाने भनेपछि यहाँको अब 4 जना कता गयो त्यसको? तलब खाने मान्छेहरूको त चाहियो नि, त्यो 4 जना त्यो।
तलब खाने कोही छैन, घर।